विश्वमा मेसोपोटामिया र इन्डुज भ्याली सभ्यता झैँ त्यति पुरानो नभए तापनि नेवाः सभ्यता संस्कृतिले विश्व चिनाएका छन् त्यस बखत र वर्तमान नेपाललाई पनि विश्वको नाप नक्सामा अड्याएका छन्। संयुक्त राष्ट्रसङ्घ सदस्यता प्राप्ति यसै नेवाः सभ्यता संस्कृतिले नै दिलाएका छन्। कुनै पनि राष्ट्रको पहिचान भनेकै त्यस भूभागमा रहेको बसालेका मानव सभ्यता संस्कृति नै हुन्। गर्वका साथ भन्नै पर्दा नेपाललाई यदि चिनाएका छन् विश्वमा भने यहीँकै संस्कार संस्कृति नै हुन्। अनि गर्वका साथ भन्नै पर्ने हुन्छन्, अल्याख जिउँदा सम्पदा संस्कार संस्कृति यदि यो देश राष्ट्रमा जेनतेनका साथ कठोरावस्थामा पनि यदि संरक्षित राखेका छन् भनेदेखि एक नम्बरमा तत्काल नेपाल उपत्यका खाल्डोका नेवार नै हुन्। आज विश्व सम्पदाका धरोहरहरू सूचीकृत जति पनि छन् सम्पदाहरू उपत्यका भित्र मात्रैकै हुन् र छन्। नेपाल अधिराज्यमा अन्यत्र छैनन्, पाइँदैनन् पनि। नेपाल तबसम्म रहन्छ जबसम्म मौलिक संस्कृति जीवित रहन्छ, नेपाली भनी उभिने हैसियत रहन्छ। संस्कृति तबसम्म जीवित रहन्छ जबसम्म यसका वास्तविक सञ्चालक रहिरहन्छन्। ऐतिहासिक सांस्कृतिक नगरी उपत्यका खाल्डो आजकल राज्यले ल्याएका विकासका परियोजनाको दौडमा उपत्यकाका प्राचीन सहर बस्ती अनि नेवा खेतहरू घर बस्ती समाप्तितिर जाँदैछन्। उपत्यका संस्कार संस्कृतिले यदि नेपाल चिनाएका छन् भनेदेखि यहाँका रैथाने नेवा संस्कार संस्कृति सभ्यता निर्माता नेवाहरूलाई कुनै कतैबाट विस्थापित बनाउने कुचेष्टा गरेमा नेवा समाप्ति सँगसँगै नेपाल राष्ट्र पनि सती जानेछन्, विश्व मानचित्रबाट अवसान हुनेछन्। तसर्थ नेवाहरू राज्यको अग्र प्राथमिकतामा पर्नुपर्ने आवश्यक देखिन्छ। यिनीहरू आफ्नो ठाकठलोमा बलिया हुनुपर्दछ। प्रजा बलिया भया दरबार बलिया हुन्याछ, पृथ्वीनारायण शाहको दिव्य उपदेश। आजको यो भिडियो नेवाहरूले जेनतेन चली चलाई आइरहेको त्यस बेलाको राष्ट्रिय स्तरको महान जात्रा बालाचर्यतिर प्रवेश गर्नेछु। बालाचर्यको विषयवस्तुलाई लिएर धेरै विद्वानहरूले प्रस्तुत गरिसकेका छन् भिन्दा भिन्दै तरिकाले। आज मात्र यो जात्रामा उपस्थित गराइने छवटा खटका देवदेवी कता कहाँका छन् हुन् देखाउने चेष्टा गर्दछु। थैतिर इखालाची अर्थात् क्षेत्रपाटी बीचमा पर्ने यो गणेशको मन्दिर हुन्। यसलाई स्वान्तिपू शान्तिपू गणेश अनि आजकल स्वाँचपू गणेशको नाउँले बढी चिनिन्छ। बालाचर्हे जात्राको अवसरमा थैती चोकमा छवटा खटहरू ल्याई लहरै राखिने गर्छन्। यो गणेशको खट भने सबैभन्दा अगाडि चोकको पूर्वमा पहिलो नम्बरमा रहने गर्छ। पब्लिक युथ क्याम्पस रहेको यो ठाउँलाई एमपी ख भनिन्छ भने आजकल धोबीचौरले प्रख्यात छ। यहाँबाट अलि पर 40-50 पाइलो पश्चिमस्थित एकछाने मन्दिर छन्। यस भिडमाथिको अग्लो ठाउँबाट स्वयम्भू प्रस्तै देखिन्छ। यस ठाउँको यस गणेशलाई भोरी गणेद्य अर्थात् भुँडी गणेश भन्दछ। यो सिङ्गो ढुङ्गोको गणेशको प्रकृति र बनोटको छाँट हेर्दा यो लिच्छवीकालिक गणेश हुन् भन्छन् पुरातत्व विभागका भूपो अधिकृत प्रकाश दर्नाल। यस गणेश रहेको ठुलै भूभाग रहेको ख्य मैदान चौर वास्तवमै त्यसबेला लुती अजिमाको हो भन्छन्। यहाँ थुप्रै दुग्धहरू रहेका छन्। यहाँको यस भोरे गणेद्यलाई बालाचर्हे जात्रामा दोस्रो दोस्रो स्थानमा विराजित गराइन्छ थैंतीमा। एकछिन है, म एकछिन दक्षिणा एकछिन। लुती अजिमा विष्णुमती वारी पारिछिन शोभा भगवती। यो शोभा भगवती मन्दिर ठिक विजेश्वरी मन्दिरको मुनि रहेको छ। हातको स्पर्शले खिइसकेको यो सुन्दर मूर्ति, ढुङ्गोको मूर्ति पछाडि एउटा चैत्य रहेको छ, अहिले पनि छन्। तसर्थ यो तथ्यले यहाँ पहिला बौद्ध विहार रहेको हो वा भगवती माता रहेको थियो, यसको निर्कोल भएको देखिँदैनन्। थैंतीमा बालाचरेको बेलुकी क्रमबद्ध तेस्रो नम्बरमा यसको खटलाई विराजित गराइन्छ, अर्थात् लहरै रहँदा तेस्रो स्थानमा रहने गर्छन्। न्हुघ जैसीदेवल मजीपाटबाट यङ्गा निस्किने गल्ली बाटोको बीचमा बायाँपट्टि एउटा सानो गल्ली रहेको छ। उत्तरतिर 10 जति के पाइलो सार्दा एउटा चोक निस्किन्छ। यस चोकलाई बाकुननी भनिन्छ। यो बाकुननीको उत्तर पश्चिम कुनोमा एउटा घर छ। यसको दोस्रो तल्लामा एउटा पुरानो टिकिझ्या बाहिरैबाट देखिन सक्छौँ। यसमा केही लेखिएको छ। पहिलो पङ्क्तिमा लेखिएको छ, सम्बत 1968 साल वैशाख सुदी 4 रोज श्री 3 इन्द्रायणी देवीलाई। यो घर द्योछेलाई सोधपुछ र खोज तलास गर्दै जाँदा बल्ल तल्ल भेटियो। बल्ल तल्ल के पुगेको थिएँ। भाग्यवश यस बखत रञ्जितकार गुठ्याहरू सरसल्लाह गर्दै थिए। सौभाग्यवश मैले यहाँका ज्वालामाई भगवतीकी तस्बिर खिच्ने अनुमति पाउनुका कारण यस ज्वालामाई विराजित तेस्रो तल्लाको कोठा यहाँहरू सबैमा दर्शन गराउने मौका मिलेको छ। जात्रामा सरिक गराउने यस ज्वालामाईलाई यहीँबाट खटमा राखी थहिती ल्याई पुर्याइन्छ। यस खटलाई चौथो क्रममा विराजित गराइने प्रचलन रहेको छ। नरदेवी मन्दिर अलि वर यो घरमा देखिएको झ्याल देशै मरु झ्याल हुन्, अर्थात् देशमा अन्त नपाइने झ्याल। सँगैको यो तीन छाने मन्दिर भुलुखा देग हुन्। देशै मरु झ्या र भुलुखा देग बीचमा रहेको यो चुच्चे रातो ढुङ्गो, यसलाई हारा भैरदेव भन्ने गर्छन्। यी सम्पदाहरू रहेको यस स्थानमा एउटा घरमा बालाचर्हे जात्रामा अनिवार्य सरिक गराइने यस जात्राको मूल आकर्षण माङखाचा अर्थात् मचाखाचा देव लुती अजिमाका बालबच्चा सङ्केत गर्ने यिनी देवदेवी राख्ने घर छन्। यहाँ गई दर्शन गर्ने मैले अनुमति लिएको छु। अब त्यतातिर राष्ट्रिय स्तरको बालाचर्हे जात्राकी प्रमुख पात्र अजी लुती अजिमा र यिनीसित नङमासुको सम्बन्ध रहेको माङखाचा अर्थात् मचाखाचाहरूलाई लिच्छविकालीन थकु जुजुहरूबाटै जात्रामा सुरक्षार्थ रक्षक खटाइने चलन रहे अनुसार आज पर्यन्त यसको निरन्तरता रहेको छ।
छलकठी समाई पहरा दिनका निम्ति दुई सुरक्षाकर्मी संलग्न भई आएका छन्।
त्यो द्यः चाहिँ दुसा गुठी चौधरी मन्दिर चाहिँ एकदम इच्छा नि।
थ्व द्यः ठिकै छ नि,
मगु थो द्यः थिए नि अब अनु थन।
ठुलो लुची अजिमा ठे झोंका
लुधेरीमा द्यः ख मस्यु छि।
वे मतलब
लुधेरीमा द्यः अलि थन न्याप मरे ढुङ्गल अनि दक्कु द्यः सेन ढुङ्गल मगला। अहिले एजुला गने त्यो ला मरे ढुङ्गल।
मचाखाचा द्यः संरक्षक गुठीकी संरक्षिकाज्यूले टुटफुट बिग्रेका मूर्तिहरू बिगारी नयाँ बनाउने सोच लिएकी छिन्।
एजुले
प्राचीन पुरातात्विक मूर्ति बिगार्न नहुने, बरु नयाँ प्रतिलिपि मूर्तिको अपेक्षा राख्न सक्ने सुझाएको छु।
अझ फुला फुला गुठी चौपी दाइबिट न्यान ढाल थोख ठ्याक्कै छिका दुनि। थौ थौ। अल्लाह न थिन छुदा लुधेरीमा देठा वो यो दिएको टाउ भेचको बालको दिएको टाउ सोले हो।
वो स्यो
छिचायो दो न। एजेन्सी गयो नि त न।
ल्युने छ ठ्याक्क के नि
छिथेन नजिक कैदी ध्यासु जिन एकदम सफा यान्थ्यो नि त्यो त।
ल्युने छ ठ्याक्क के नि। जिते मतलब चाहिँ नि थो छि पुरातत्वविद अति सम्बन्धी न कलेक्सन न यान्ते त्यो टोको जिन।
हजुर। ए हजुर। छि यसो ठुलो चाहिँ जात्रा बेला छि चाहिँ जुइने मगला।
जिल्ला बराबर वया चुनाउ न्याप्ने वइचुनाउ दु।
हजुर। ए। अँ अँ।
थो चाहिँ डिगा मुक्त का नि थो चाहिँ डिगा मते।
अँ मालुदेमा जिम न्याप्ने एनाए थाप्न थिए। आठो 14 गते देव पिया बिजय।
पूर्वमा लिच्छवीकालीन ढ्वाकाबाहा, पूर्वस्थितको गम्बाहाको बीचको यो सानो चोक सहितको घर ठकु जुजु छेँ, लुटी अजिमाको द्यः छेँ। सम्पूर्ण बालाचर्हेको इतिहास जोडिएको यस स्थानमा जात्राको सुरुवात अगावै धेरै दिन अगाडिबाटै थुप्रै थुप्रै पूजाआजाका प्रक्रिया बावजुद लुटीपीठ लुटी अजिमा गमे यङ्केगु गरी बलिपूजा र दुनियाँमै नभएको सर्पाहुति, सर्पलाई होम गर्ने आदि इत्यादि सकाएपछि थहितीमा बेलुकी खट ल्याइन्छ र अर्को दिन देशभरि उपस्थित छवटै खट ठने कोने त्यसबेलाको येँदे सहर पुरै परिक्रमा गराइन्छ। यो दिन आउँदो मङ्सिर 16 गते परेको छ। दर्शक महानुभाव र अन्य सबै तपाईहरूलाई जात्रामा लसकुस स्वागत छ। यस दिन बिहानको करिब 9 बजेसम्म थहितीमा सबै छवटै खटहरू लहरै रहनेछ। बेलुकी समयबजी प्रसादको पनि व्यवस्था रहेको छ। सूचित गर्दछु। थहिती टोलमा छवटा खटहरू लहरै राखेको दृश्य यो मेरो पुरानो भिडियोको अंश दृश्य। यो चारौँ क्रममा रहेको माङ्खा। पाँचौँ खडा। अब अन्तमा छैटौँ लुटी अजिमाको खडा। मुला, यस बखत यहाँ देखिन सकिन्छ। नेपाल सम्बत 552, 552मा स्वर्णपनारी थहिती हितीलाई जग बनाई उभ्याएको यो चैत्य चिबा थहिती चोकको बीचमा रहेको छ। चोकको उत्तर स्थित यस चैत्य र नासद्यः मन्दिर बीच लामो खाली ठाउँ छ, जहाँ बालाचर्हेमा सरिक गराइने स्वांचाफू गनेद्यः, भोरी गनेद्यः, शोभा भगवती, ज्वालामाई, मचाखाचा द्यः र जात्राको मूल इतिहास जोडिएको प्रमुख पात्र हाम्रा अजि लुती अजिमा खटहरू लहरै विराजित गराइने पवित्र भूमि थहिती त्वाःका दृश्य।